हजुर दुर्गाजी नमस्ते।
नमस्ते।
जस्तो अहिले यो विश्वव्यापी महामारी रूप लिइरहेको छ, कोरोनाको नियन्त्रण गर्न के कस्तो पहल कदमी लिनुभएको छ हजुरहरूले?
होइन, मैले त अब आज बिहानै मात्रै म पनि अस्ति लकडाउनमा परेर हिजो बेलुका काठमाडौँ आइपुगेँ होइन।
हजुर
काठमाडौँ आइपुग्दाखेरि मैले हिजो दिनभरि बाटोमा हिँड्दाखेरि के देखेँ भने काठमाडौँदेखि झापासम्म आउँदाखेरि टाउकामा पोकै पोका बोकेको मान्छे होइन, काठमाडौँ थानकोटदेखि यता जहीँ तहीँ पोका बोकेको मान्छे देखेँ।
हजुर हजुर
तिनीहरूको दुःख पीडा बुझ्दै बुझ्दै हेर्दै हेर्दै आएँ। अनि बाटोमा एक दुईजनालाई सोधेँ, तिमीहरू कहाँ हिँडेको भन्दा कोही रक्सौल हिँडेको भने, कोही सिरा हिँडेको भने। तिनीहरूलाई बोकेर गाडीमा ल्याउने स्थिति पनि थिएन, बा आफैमा सर्छ कि भनेर।
हजुर
अनि मैले के सोच्दै आएँ भने मानव भएर एउटा सेवा पनि गर्न सकिएन होइन।
हजुर
अब उनीहरूलाई सोधेँ मैले, तिमीहरूले बास पायो कि पाएन बाटोमा भन्दा कसैले हामीलाई बास पनि बस्न दिएन भनेपछि त्यो स्थितिमा हामी पुग्यौँ। त्यसले गर्दाखेरि म त्यस पछाडि आउने बित्तिकै म त बेलुका आइपुगेँ राति। अनि अहिले मैले बिहान हाम्रो डक्टरहरूसँग सल्लाह गरेँ, हाम्रो 105जना डक्टरको टिम थियो, सबैजनासँग मैले सल्लाह गर्दाखेरि के हो यो कोरोना भाइरस भनेको के हो खास, र योसँग तपाईँहरू लड्न सक्नु हुँदैन भने त मेडिकल साइन्स त फेल भयो, किन यत्रो तपाईँहरू डक्टर पढ्नुभएको, यत्रो यत्रो तपाईँहरू ब्रेन ट्युमरको अपरेसन गर्नुहुन्छ, क्यान्सरको अपरेसन गर्नुहुन्छ, छिनेका हात छिनेका खुट्टा जोड्नुहुन्छ, ठुल्ठुला अपरेसन गर्नुहुन्छ, अनि यो रोगसँग तपाईँहरू किन लड्न सक्नु हुँदैन भन्दाखेरि उहाँहरूले सिधा जवाब के दिनुभयो भने हामी रोगसँग लड्छौँ, लड्ने क्षमता छ, त्यसको लागि हामीले पढेको हो, तर हामीसँग जुन बिराम पत्ता लगाउने किट छ त्यो किट हामीसँग छैन र अभाव छ।
हजुर हजुर। किट छैन, किटको अभाव भन्नुभयो।
त्यो त सरकार हामीले किन्न पाउँदैनौँ डाइरेक्ट, त्यो सरकारले किनेर हामीलाई दिने हो कि त हामीलाई अनुमति दिनु पऱ्यो, हामीलाई अनुमति पनि दिँदैन सरकार, किट पनि छैन। अनि हामीले कसरी भिड्ने, हतियार बिना हामी कसरी लडाइँ गर्न जानु त?
हजुर
हामीलाई पिपिई सेट दिनु पऱ्यो, मास्क दिनु पऱ्यो N95, अनि त्यो किट दिनु पऱ्यो।
हजुर
हामी जहाँ पनि गएर चाहिँ औषधि उपचार गर्न तयार छौँ भनेपछि ल ठिक छ तपाईँहरू तयार हुनुहुन्छ भनेपछि मैले तयार छु भनेपछि मैले त्यस पछाडि स्वास्थ्य मन्त्रीज्यूलाई पनि के भनेको थिएँ भने, स्वास्थ्य मन्त्रीज्यू तपाईँलाई पऱ्यो, राज्यलाई पऱ्यो, संसारलाई पऱ्यो, यो विपत्ति परेको बेलामा दुर्गा प्रसाईले सुदूर पूर्वबाट साथ दिन्छ है भनेर भनेको थिएँ।
हजुर
र मैले भनेँ नि, अहिले मैले मेडिकल कलेज नपाए पनि म राज्यसँग रिसाएको छैन होइन।
हजुर
राज्यले हिजो 65 सालदेखि यता यो सिंहसम्म आउँदा स्वास्थ्य शिक्षा मन्त्री कसले हेरेका छन् त्यो रेकर्ड तपाईँहरूसँग छ। उहाँहरूले निजी क्षेत्रलाई सौतेनी व्यवहार गर्दा पनि आज निजी क्षेत्रले सहयोग गर्न राज्यलाई सौतेला व्यवहार गर्दैन, हामी सौतेला व्यवहार गर्दैनौँ। हामी हाम्रा जनताका लागि, हाम्रो राज्यको लागि, हामी यो देशका जनता हौँ, नेपाल आमाका छोराछोरी हौँ, हामी हाम्रो राज्यलाई सहयोग गर्छौँ, संसारलाई सहयोग गर्छौँ भनेर मैले चाहिँ हाम्रो हस्पिटल राज्यलाई ल यहाँको चाहिँ नि मेरो 105जना डक्टरसहित अरू स्टाफ गरेर 900जनाको टिम, 100 बेडको आइसियु, 25वटा भेन्टिलेटर, अरू 800 बेडको चाहिँ तपाईँको चाहिँ नि जनरल वार्ड होइन, क्याबिनहरू गरेर छ। साथै मेडिकल कलेज बनाएको छ नि माथि बेसिक साइन्स, त्यसमा अरू 500देखि 500जना जतिलाई क्वारेन्टाइन राख्नलाई होइन हुन्छ, क्वारेन्टाइनको लागि त्यो पनि युज गर्नुहोस्, म दिन्छु, यसको व्यवस्थापन गर्नुहोस्, यिनीहरूलाई तलब खुवाउनुहोस्, कहिलेसम्म चाहिन्छ चलाउनुहोस्, नआत्तिनुहोस् भनेर भनेको छु।
हजुर हजुर। भनेपछि यो कोभिड-19 जबसम्म यसको उपचारको लागि सरकारलाई चाहिने चाहिन्जेलसम्म हजुरले उपलब्ध गराउनु भएको होइन त, यो जुन हजुरको अस्पताल थियो नि,
होइन, सरकारलाई जहिलेसम्म चाहिन्छ चलाओस् भनेर भनेको, सरकारलाई चाहिन्जेलसम्म सहयोग गरेका छौँ।
जस्तो आजैबाट यो हजुरले घोषणा गर्नुभएको।
आजैबाट सरकारले किट पनि लिएर आओस्, पिपी ड्रेस लिएर आओस् आजैबाट, अनि कोभिडका बिरामी पनि पठाइदियोस् आजैबाट है, किट र त्यो पिपी ड्रेस र N95 mask लिएर आओस्, कोभिडका बिरामी पनि पठाइदियोस्।
हजुर।
एकदम हाम्रो डाक्टर साहबहरू उहाँ कतिखेर बिरामी आउँछन् र त्यो मास्कहरू आउँछ भनेर तयार भएर पो बस्नुभएको छ यहाँ भिड्नलाई,
भनेपछि बिएनसीका सम्पूर्ण डाक्टरहरू पुरा स्ट्यान्ड बाईमा हुनुहुन्छ।
स्ट्यान्ड बाईमा हुनुहुन्छ 105जना डाक्टर।
अनि जस्तो दुर्गाजी, तपाईँ त अस्पतालको सञ्चालक पनि भएकाले तपाईँको काम कारबाही महत्त्वपूर्ण मानिन्छ। निजी अस्पतालले बिरामीको उपचार गर्न मानेनन् भन्ने आइरहेछ, खास कुरो के हो अलिकति?
होइन, खास कुरो निजी अस्पतालले खास कुरो के हो भन्दाखेरि नि, अब तपाईँलाई म एउटा कुरो के भन्छु,
किनभने कतिपय अब अस्पतालकै डाक्टरहरू पनि अलिक पन्चिने अलिकति भयावह स्थितिहरू।
होइन निजी अस्पतालले म स्पष्ट भनिदिन्छु, निजी हस्पिटलले नगर्नुको कारण के हो भने मैले अघि भनिनँ, निजी हस्पिटल, निजी स्कुल, निजी कलेजहरूलाई नि 2065 सालदेखि जुन शिक्षा स्वास्थ्य जजलले हेरे नि, खेदे नि, त्यसको परिणाम हो त्यो लागेर हात बाँधेर बसेको, त्यसको परिणाम हो।
हजुर हजुर।
मैले त हेर्नुहोस् कलेज पनि चलाएको छैन, मलाई त मतलबको कुरो पनि भएन। यसो साथीहरूको कुरो बुझ्दाखेरि कुरो चाहिँ त्यो हो।
अब यो कुरोले तपाईँको भाइरल चाहिँ हुन्छ, फेरि दुर्गा प्रसाईले यो बोल्यो भनेर। यथार्थ सत्य कुरा चाहिँ त्यो हो। किनभने नि निजी क्षेत्रले आज कति ठुलो योगदान गरेको छ। भारतको सबैभन्दा बढी ट्याक्स कुन कम्पनीले तिर्छ भन्दाखेरि अम्बानीको कम्पनी होइन, निजी क्षेत्र होइन,
रिलायन्स। हजुर हो,
रिलायन्स। नेपालको सबैभन्दा बढी ट्याक्स बुझाउने सूर्य टोबाको कसको, सरकारको हो कि निजी क्षेत्रको?
निजी।
हो, निजी क्षेत्रले यत्रो ट्याक्स बुझाउँछ अनि निजी क्षेत्रलाई नै खेदेपछि त अनि त्यहाँबाट चाहिँ नि हात माझेर त बस्छन् त्यहाँ अहिले। अनि त्यो कुरा हो नि त।
हजुर। अनि अब जाँदा जाँदै अब के भन्न चाहनुहुन्छ, जस्तो तपाईँ पनि अब लकडाउनको स्थितिलाई कसरी सामना गरिराख्नु भएछ, कसरी?
होइन, म त यो लकडाउन त अझै निकै लामो जान्छ, किनभने यसको यो त यो 7 दिनको लकडाउनले पुग्दैन। अब इन्डियामा 21 दिन बन्द भइसक्यो। इन्डियाले त के प्लान गरिसक्यो भने 3 महिनालाई 80 करोड जनसङ्ख्यालाई चाहिँ चामल खुवाउने, दाल खुवाउने भनेर पैसा छुट्याइसक्यो भनेपछि हामी इन्डिया अनुसार चल्ने मान्छे हौँ।
सरकार भनेपछि अब
इन्डियामा जसरी जान्छ नेपालमा त्यसरी नै जाने हो भनेपछि तपाईँले के बुझ्नु भने
हजुर, किनभने हामी छिमेकी देश भएको हुनाले पनि हामीले त्यही अप्नाउनु पर्छ र नेपालको सरकारले पनि जसरी त्यहाँ सरकारले उ गर्यो, स्टेप चाल्यो, कदम चाल्यो जनताप्रति, नेपालको सरकारले पनि त्यही गर्नु पर्यो भन्ने हजुरको आशा है।
हो हो हो, हामीले चाल्नुपर्छ, त्यही चाल्नुपर्छ। हो, मेरो पनि आशय त्यही हो। र म अरू अब सामाजिक सेवामा पनि यहाँ लागिरहेको छु। मैले त के देखिरहेको छु भने कि बिहानदेखि बेलुकासम्म काम गरेर हात जोड्ने हुन्छ नि, जो बाटोको डिलमा बसेर मकै बेच्ने, ज्याला मजदुरी गर्नेहरूलाई चाहिँ म यहाँ अब जम्मा गरेर होइन, उनीहरूलाई यहाँ मिल खोलेपछि चामल ल्याएर होइन, यसो 200-400 बोरा चामल ल्याएर यसो 5-5 किलो चामल पनि बाँडौँ भनेर यहाँ तयारी गर्दैछु क्या भाइ।
हजुर हजुर। ज्याला मजदुरी। हजुर हजुर।
म त्यसैको लागि जिम्मेवारी आएको झापा
भनेपछि यो दुर्गा प्रसाईको आफ्नो तर्फबाट यो ज्याला मजदुरी गर्नेलाई यो गर्ने एउटा सहयोग,
गरौँ भनेर म यहाँ तयारी गर्दैछु।
यो त एकदम उदाहरणीय काम, तपाईँलाई योमा सलाम छ। अनि अरू हजुरले के कस्ता योजना बनाउनु भएको छ अलिकति?
होइन, अहिलेलाई मैले त्यो गर्दैछु। अब मैले यहाँ सुन्नु न, स्वास्थ्य दिँदैछु, शिक्षाको कुरो अब छोड्यौँ, अहिले अब मेडिकल कलेज भएको छैन, स्वास्थ्य दिँदैछु।
हजुर।
अब मान्छेलाई दाल भात तरकारीको यसो जाउलो अहिले अब दाल भात तरकारी पनि छोडिदिँदैछु, जाउलोसम्म खान पाएर साथीहरू बाँच्न पायो भने त भोलि सबैजना बाँच्यो भने न रहने हो। अब सबैजना बिचरा मऱ्यो भने हामी मात्रै बाँचेर के गर्ने? सबैलाई बचाउनु पर्यो, आफू बाँच्नु पर्यो, सबैलाई बचाउनु पर्यो। त्यो अभियानमा म लागेको छु अहिले।
हजुर हजुर। ए ल, धन्यवाद दुर्गाजी, तपाईँले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल, तपाईँलाई पनि र तपाईँको यो टेलिभिजनलाई पनि होइन धन्यवाद छ।
एभरेस्ट नेपाल। हजुर।
ल, हस् त, ल ल।
हजुर।